नमस्कार। नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thami. न्युज अफ द day सुरु गरौं दिनभरका खबरहरूबाट। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरत सिंह भण्डारीले आन्तरिक रोजगार महाशाखा स्थापना गरी स्वदेशमा रोजगारीको वातावरण बनाइने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय संरचनाको चरणमा रहेको उल्लेख गर्नुभयो। मन्त्रालयको संरचना निर्माणका लागि ओएनएमको प्रस्ताव मन्त्री परिषदमा पुगेको बताउनु भएको छ। उहाँले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीको मात्रै काम गरेको जस्तो देखिएकाले मन्त्रालय अन्तर्गत आन्तरिक रोजगार महाशाखा स्थापना गर्न लागि बताउनुभयो। उहाँले सरकारले रोजगार दिने नभई रोजगारीको वातावरण मात्रै निर्माण गरिदिने र रोजगारी निजी क्षेत्रले दिने बताउनुभयो। मुलुकभित्रका रोजगारका सम्भावनाहरू खोजेर प्रवर्धन गर्ने, अघि बढाउने काममा आफूहरू लागि परेको बताउनुभयो।
विशेष गरिकन रोजगार क्षेत्रमा दुईटा कुरा गर्नु खोजेको छु, आन्तरिक रोजगार र वैदेशिक रोजगारको कुरा खोजेको छु। मैले बारम्बार भन्ने गरेको छु, श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयको कहिले कहिले नामै अर्को गर्ने हो कि भन्ने पनि भएको छ त्यहाँनिर। किन यो मन्त्रालयले वैदेशिक रोजगार मात्रै गरेको छ, वैदेशिक रोजगार मन्त्रालय मात्रै बनाउने हो कि भन्ने कुरो पनि कहिले कहिले चर्चा चल्छ त्यहाँनिर। अब मन्त्रालयको संरचना हेर्ने भने वैदेशिक मन्त्रालयमा यो रोजगार, विशेष गरी रोजगारको क्षेत्रमा हेर्ने भने अब वैदेशिक रोजगार महाशाखा छ, वैदेशिक रोजगार विभाग छ, वैदेशिक रोजगार बोर्ड छ, तर आन्तरिक रोजगारमा कहीँ केही छैन। कसले हेर्ने? त्यसोमा अहिले हामी ओएनएमको चरणमा छौँ। अहिले हामी चाहिँ नि मन्त्रालयको संरचनाको चरणमा छौँ। हाम्रो ओएनएमको चिन्ता चाहिँ अहिले क्याबिनेटमा प्रस्ताव पुगेको छ, जहाँ हामीले मन्त्रालय अन्तर्गत आन्तरिक रोजगार महाशाखा स्थापना गर्दैछौँ। अब यो आन्तरिक रोजगार महाशाखाले चाहिँ नि मुलुकभित्रका रोजगारका चाहिँ नि सम्भावनाहरूलाई चिन्त्याएर प्रवर्धन गर्ने, त्यसलाई आइडेन्टिफाई गर्ने, प्रवर्धन गर्ने, त्यसलाई अगाडि बढाउने हो। र त्यो सिलसिलामा सबै यहाँहरूलाई थाहा छ कि सरकारले रोजगार दिने होइन, फेरि सरकारले फेसिलिटेसन गरिदिने हो। रोजगार भनेको रोजगारदाताले हो र रोजगारदाता भनेको संसारभरि प्राइभेट सेक्टर नै हुन्छ। संसारले लोकसेवाबाट केही केही व्यवस्थापन गर्ने होला, तर त्यो चाहिँ होइन त्यहाँ। र रोजगार भन्ने बित्तिकै फेरि एउटा परिभाषा हामीले त्यो स्पष्ट गर्नै पर्छ। रोजगार भनेको सरकारी जागिर पाएपछि मात्र रोजगार, बाँकी सब बेरोजगार भन्ने जुन परिभाषा छ त्यो चाहिँ होइन। चाहे रोजगारदाता चाहिँ रोजगार होस्, चाहे स्वरोजगार होस्, होइन, त्यो सबै कुराको परिभाषा अनुसार चाहिँ नि हामीले यसलाई परिभाषित पनि गर्नुपर्ने अवस्था छ।
मन्त्री भण्डारीले वैदेशिक रोजगारीबाट सिप सिकेर आएका व्यक्तिहरू नेपालका लागि उपयुक्त जनशक्ति भएको बताउनु भएको छ। उहाँले अहिलेको प्रविधिलाई प्रयोग गरेर फेसलेस र पेपरलेस बनाउने काममा अघि बढिरहेको बताउनुभयो। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले नेपालले पर्वतीय क्षेत्रमा सामना गरेका जलवायु परिवर्तनका चुनौतीहरू डरलाग्दो रहेको बताउनु भएको छ। बुधबार ललितपुरमा अन्तर्राष्ट्रिय पर्वतीय दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री ठकुरीले पर्वतीय क्षेत्रमा सामना गरेका जलवायु परिवर्तनका डरलाग्दा चुनौतीहरू रहे पनि सम्बोधन गर्न नसकिने किसिमका नरहेको उल्लेख गर्नुभयो।
हामीले पर्वतीय क्षेत्रमा सामना गरेका जलवायु परिवर्तनका चुनौतीहरू डरलाग्दो भए पनि सम्बोधन गर्न नसकिने खालका छैनन्। आज हामी यहाँ यिनै चुनौतीहरूको समाधानका लागि उपस्थित भएका छौँ। पर्वतीय इकोसिस्टमको संरक्षण गर्नका लागि पर्वतीय समुदायको क्षमता विकास र आवश्यकता पहिलो प्राथमिकता भएको तथ्यलाई हामी कसैले पनि भुल्नु हुँदैन। हिमाली क्षेत्रको जैविक विविधता संरक्षण, स्थानीय समुदायको जीविकोपार्जनमा टेवा दिन तथा उनीहरूको जलवायु उत्थानशील भविष्यको लागि एकताबद्ध भएर काम गर्ने पवित्र मार्गहरू निर्माण गर्न यहाँ उपस्थित सबैलाई हार्दिक आह्वान गर्दछु।
उहाँले पर्वतीय इकोसिस्टमको संरक्षण गर्नका लागि पर्वतीय समुदायको क्षमता विकास र आवश्यकता पहिलो प्राथमिकता भएको बताउनुभयो। उहाँले हिमाली क्षेत्रको जैविक विविधता संरक्षण, स्थानीय समुदायको जीविकोपार्जनमा टेवा दिन तथा उनीहरूको जलवायु उत्थानशील भविष्यको लागि एकताबद्ध भएर काम गर्न आग्रह गर्नुभयो।
उहाँले जथाभावी गरिएका भौतिक विकास, वन अतिक्रमण, वन फडानी, मानव वन्यजन्तु द्वन्द्वले हिमालहरू जलवायु जोखिमको चपेटामा परेको बताउनुभयो। उहाँले जलवायु परिवर्तनका कारण मौसममा आएको परिवर्तनले बाढी पहिरोजन्य घटनाहरूमा वृद्धि भएको र अर्थतन्त्र धरापमा परेको उल्लेख गर्नुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले सबै कुरा समेटिएको जनसंख्या नीति आवश्यक रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले जनसंख्या नीतिले नै देश निर्माणको आधार निर्माण गर्ने भएकाले जनसंख्या नीतिमा सबै कुरा समेटिन आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले जनसंख्या नीति बनाउने कुरा सरकारले प्राथमिकतामा राख्न नसकेको बताउनु भएको छ। सरकारले जनसंख्या नीति बनाउने हो भने प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। जनसंख्याको राष्ट्रिय नीति बनाउन विश्वविद्यालयमा रहेका जनसंख्या विभागहरूले विशेष पहल गर्नुपर्ने उहाँको भनाइ छ। जनसंख्या मन्त्रालयले नीति मात्रै बनाउने हो र कार्यान्वयन गर्ने अर्को निकाय बनाउने भए सुरुवातमै स्पष्ट हुनुपर्ने बताउनुभयो।
पूर्ण जनसङ्ख्या सम्पूर्ण कुरा समेटेको जनसङ्ख्या नीति ल्याउन जरुरी छ। जनसङ्ख्या नीतिले नै देश निर्माणको आधार निर्माण गर्न सक्छ। नीति आयोगका अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। त्यसैले जसरी राज्यले यो विषयमा प्राथमिकता दिनुपर्ने हो, जसरी प्राथमिकतामा राख्नुपर्ने हो, त्यो राखेको छैन। पहिला यो निष्कर्षमा हामी पुगौँ। अब प्राथमिकतामा राख्ने हो भने मेकानिजम बनाऊ। पहिला मेकानिजम बनाउँदा यो हेर्ने कसले हो? देशभरिको जनसङ्ख्या सम्बन्धी नीति बनाउने कसले हो? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हो। त्यो हो भने त्यसअनुसारको मेकानिजम निर्माण गर्ने गरी राज्यले त्यहाँ इन्भेस्ट गर्नु पर्यो। भनेको त्यसअनुसारको ओएनएम गर्नु पर्यो, त्यसअनुसार अरू संरचनालाई त्यहाँ जोड्नु पर्यो, अन्तर रहेका संरचनालाई त्यसको मातहतमा ल्याउनु पर्यो, आपसी प्रभावकारी ढङ्गबाट समन्वय हुने मेकानिजम निर्माण गर्नु पर्यो, विश्वविद्यालय र विद्वानहरूलाई जोड्नु पर्यो। पहिलो काम चाहिँ यो गरिनुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा, नीति बनाउने र कार्यान्वयन गर्ने फरक फरक निकाय हो भने त्यही भनौँ। नीति बनाउने काम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको हो, कार्यान्वयन गर्ने अरू अरू मेकानिजमको हो कि त्यो भनौँ। त्यो कुरामा प्रश्न हुनु पर्यो। नीति बनाउन छलफलै मात्रै गरेर नीति निष्कर्ष निकाल्नका निम्ति त्यस्तै कार्यान्वयन गर्ने गरी मेकानिजम आवश्यक पर्दैन। तर नीति चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बनाउँछ भनेर वातावरण मन्त्रालयले स्वास्थ्य तथा जनसङ्ख्यासँग वातावरण सम्बन्धी जनसङ्ख्यात्मक सिद्धान्तको कुरा माग्नु पर्यो, खोजी गर्नु पर्यो।
मन्त्री पौडेलले स्वास्थ्य सुविधा सहज र सर्वसुलभ ढंगबाट उपलब्ध हुनुपर्ने बताउनु भएको छ। उहाँले स्वास्थ्यलाई सर्वसुलभ सहज बनाउनका लागि स्वास्थ्य बीमा 5 लाख पुर्याउनु पर्ने र व्यवस्थित गर्नुपर्ने बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले चर्चा कमाउनका लागि निर्णय नगर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले चर्चाका लागि गरिने निर्णयले क्षणिक फाइदा मात्रै हुने र नतिजा आउन नसक्ने उल्लेख गर्नुभएको हो। उहाँले वैदेशिक रोजगारीमा फ्री भिसा, फ्री टिकटको नारा चर्चा कमाउनका लागि मात्रै लगाइएको बताउनु भएको छ। उहाँले फ्री भिसा र फ्री टिकटका लागि नेपाललाई मात्रै नभई पाकिस्तान र बंगलादेशलाई पनि रहेको भन्दै कम मात्रै फ्री टिकट र फ्री भिसा अन्तर्गत श्रमिक पठाउन सकिने बताउनुभयो। उहाँले वास्तविकतामा टेकेर गरिने निर्णय नै दीर्घकालीन र फलदायी हुने बताउनुभयो।
अब फ्री टिकट फ्री भिसा भनेर भन्यो हजुरको होइन, यहाँ अब वैदेशिक रोजगारको चाहिँ भनेर साथी पनि हुनुहुन्छ होइन। त्यो मेरो एउटा चाहिँ आग्रह के हो भने कहिलेकाहीँ यो पपुलर चाहिँ नाराको लागि चाहिँ हामी रियल एउटा चाहिँ वास्तविक अवस्थाभन्दा नि फरक प्रकृतिको चाहिँ डिसिजन गरिराखेको चाहिँ हुन्छौँ मान्य मन्जु। म मान्य मन्जुलाई के आग्रह गर्न चाहन्छु भने पपुलर डिसिजन भन्दा पनि रियल चाहिँ भन्नाले हजुरले गर्ने डिसिजन चाहिँ इम्प्लिमेन्ट र त्यसबाट रिजल्ट आउने चाहिँ हिसाबको डिसिजन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ पोलिसीको चाहिँ हिसाबले। मैले यो किन भनेको भने अब फ्री टिकट फ्री भिसा भनेको छ, अब त्यो फ्री टिकट फ्री भिसा हामी नेपाली मात्र त होइन नि, हामीसँग कम्पिटिसन गर्ने बङ्गलादेशी छ, हामीसँग कम्पिटिसन गर्ने सपोज पाकिस्तानी छ अथवा म्यानमारको चाहिँ छ भने हामी चाहिँ यहाँ चाहिँ हामीले फ्रीमा पठाउँछौँ भनेर भन्दाखेरि त्यो कति भन्नाले चाहिँ सान्दर्भिक चाहिँ हुन्छ, पपुलर चाहिँ एउटा नारा चाहिँ होला होइन।
अध्यक्ष ढकालले सरकारबाट दिइने तालिमहरूले सिपयुक्त जनशक्ति तयार हुनुपर्ने बताउनु भएको छ। सिमेन्ट उद्योगी व्यवसायीहरूले सिमेन्टको मूल्य घटाउने प्रतिबद्धता जनाएका छन्।
बुधबार निर्माण व्यवसायी महासंघ र सिमेन्ट उत्पादक संघ बीचको उद्योग मन्त्रालयमा भएको छलफलमा सिमेन्टको मूल्य घटाउने सहमति भएको निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले बताउनुभयो। छलफलपछि संचारकर्मीहरूसँग बोल्दै अध्यक्ष सिंहले काठमाडौँ उपत्यकामा ओपीसी सिमेन्ट 700 रुपियाँमा उपलब्ध गराउने सिमेन्ट व्यवसायीहरूले प्रतिबद्धता गरेको बताउनुभयो। उहाँका अनुसार काठमाडौँ उपत्यकामा अब 600 रुपियाँमा पीसीसी सिमेन्ट उपलब्ध हुनेछ। आफूहरूले सिमेन्ट उद्योगीहरू धराशायी हुने गरेर बजार भाउ नघटाउन र निर्माण व्यवसायीलाई मार पर्ने गरी नबढाउन सुझाव दिएको सिंहको भनाइरहेको छ। सिमेन्ट उत्पादक संघले मूल्यसूची छिटै कार्यान्वयन गर्ने सिंहले विश्वास व्यक्त गर्नुभयो।
आज विशेष गरेर यो अत्यधिक रूपमा चाहिँ सिमेन्ट उत्पादकहरूले जुन मूल्य वृद्धि गर्नुभएको छ त्यस विषयमा दुवै पक्षबीच छलफल हुँदाखेरि काठमाडौँमा 700 रुपियाँमा ओपिसी सिमेन्ट उपलब्ध गराउने भनेर उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ। त्यसै हिसाबले काठमाडौँको भाडा 140 रुपियाँ चाहिँ भैरवा र वीरगञ्ज कोरिडोरबाट हुँदाखेरि त्यो सिमेन्टको मूल्य चाहिँ अब 540को हाराहारीमा फ्याक्ट्रीमा हुने, जुन अहिले मूल्य 680 रुपियाँ छ भन्ने उहाँहरूले जुन प्रतिबद्धता जनाउनु भएको छ, त्यसअनुसार उहाँहरू पनि अगाडि बढ्ने र उहाँहरूले पनि छलफल गर्ने र आगामी दिनमा यसरी अत्यधिक रूपमा उहाँहरूले मूल्य घटाएको कारणले गर्दाखेरि अत्यधिक घाटा बेहोर्नु परेको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ सहमति गरेर जुन मूल्य समायोजन गर्नुभएको छ, हाम्रो सुझाव चाहिँ उहाँहरूलाई के छ भने अत्यधिक घटेर सिमेन्ट उत्पादक उद्योगीहरू धराशयी हुने गरेर बजारमा चाहिँ बजार पनि गर्नु भएन र त्यो घाटालाई पूर्ति गर्नलाई उहाँहरूले जुन कर्टेलिङ गरेर अहिले चाहिँ मूल्य चाहिँ 700 रुपियाँभन्दा बढी फ्याक्ट्रीमा पुर्याउनु भएको छ, त्यसलाई चाहिँ समायोजन गर्नु पर्यो भन्ने हिसाबमा चाहिँ मन्त्रीज्यूको रोभरमा हामीले छलफल गऱ्यौँ र एकदमै सौहार्दपूर्ण हिसाबले आफ्नो आफ्नो तर्फबाटका समस्याहरू राख्ने कामहरू भएको छ। र अब यही अनुसार उहाँहरूले काठमाडौँमा 700 रुपियाँमा ओपिसी सिमेन्ट उपलब्ध गराउने र 600 रुपियाँमा पिपिसी सिमेन्ट उपलब्ध गराउने भन्ने जुन हाम्रो बिचमा सहमति भएको छ।
हौस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।